50 लाखभन्दा मुनिको इभीमा मूल्य घट्दैछ। एउटा सानो फुटनोट छुट्याएर रहेछ that we are correcting. Road development fee half हुँदैछ। कस्टम्स ड्युटी हामीले फ्ल्याट गऱ्यौँ। रोड डेभलपमेन्ट फी एकदम तलकोलाई 2.5, अरूलाई standard 5%, VAT 13%, and beyond that based on price चाहिँ यो पनि प्रगतिशीलता हो। अब यति इभीमा धेरैले नबुझेको कुरा चाहिँ के छ भन्दाखेरि त्यो फरेन एक्सचेन्जको जुन प्रिभिलेज छ नि, तपाईँ 8-10 हजारको आइस गाडी किन्नुभयो भने 250 प्लस हामीले ट्याक्स लगाइदिएको छौँ, 40 लाख जति पर्ला। तर 40-50 लाख पर्ने इभीमा फरेन एक्सचेन्ज हाम्रो धेरै गइराखेको छ, 20-22 हजार। इभीको बाई the way म one of the earliest consumers हुँ होइन, त्यो 24.3% कुल ट्याक्स हुँदा नै गाडी किनेको मान्छे हो म। 10% कस्टम्स ड्युटी, 13% भ्याट मात्रै थियो एक जमानामा। त्यति बेलाको लागि त्यो जस्टिफाएबल थियो, अडप्सन बढाउनु थियो, इभीको पेनिट्रेसन बढाउनु थियो। र अहिले पेनिट्रेसन त वात्तै बढ्यो because we made it cheap, perhaps too cheap. तर अब नेक्स्ट स्टेजमा हामी जानुपर्ने हुन्छ। पब्लिक इलेक्ट्रिफिकेसन र यो इलेक्ट्रिक ट्रान्सपोर्टको कन्सेप्टहरू आइरहेछ। पोखरामा सबै डिस्प्लेस गर्दैछौँ। काठमाडौँ भिजन 2040 अन्तर्गत यहाँ पनि सबै ई मोबिलिटीमै जाने हो हामी। सो इभेन्चुअल त्यता अब प्यासेन्जर भेहिकलमा पनि अडप्सन बढाउने हो, तर 1 करोडको इभी चढेर हिँड्ने यो विलासी वस्तु हो भनेर स्वीकार गर्नुपर्छ।